म गर्छु, म गर्छु, हुक्का काका हुक्का काका गर्छ क्या। मैले यदि माया ममताले उसको आमालाई ल्याएँ भने त त्यो एउटा टहरो, एउटा छाप्रो चुने एउटा के भन्छ टहरोमा पनि बस्नु सक्छ नि त। मायाको सब चिज क्या, पैसा भएर के हुन्छ? यसले नेपालमा बाँच्नु छ होइन, नेपालमा बस्नु छ भने केही आमाप्रति चाहिँ आमा शब्द चाहिँ एउटा भेजामा घुचोस् होइन, केही भूमिका पनि खेल्नुपर्ने, के गर्नुपर्ने, उनले चाहिँ त्यो भूमिका खेलोस्। भोलिको दिनमा खुट्टा ढोगेर आमाप्रति के भन्छ माफ माग्नुपर्छ, उनले चाहिँ माफ माग्नुपर्छ।
अरूसँगै रमाइरहेका छन्, तपाईँले चाहिँ म आयुषको आमालाई चाहिँ म आयुषको आमाको दर्जा दिन्छु भनेर ब्रुक ब्रुक सामाजिक सञ्जालमा उफ्रिनुको कारण चाहिँ के?
ए बाबा, तपाईँ के कुरा गर्नुभयो फेरि? फेरि तपाईँले मेरो हैसियत खोजेको हो? के छ भन्नु कुरा अघि नै भनिसकेँ, हामीसँग धन सम्पत्ति हरेक कुराहरू नभए पनि एउटा चाहिँ आमाको दर्जा दिन्छौँ होइन, एउटा आमाको महत्त्व के हो रहेछ भनेर त्यो देखाउँछौँ, त्यो ठाउँ चाहिँ दिन्छु भनिरहेछ, के छ भनेर तपाईँले सोधिदिने?
अनि कसरी?
यो उसको दिमागमा भेजामा घुसेन भने मै ठिक पार्छु है, मै ठिक पार्छु, याद गर्नुहोस्।
ए तपाईँको मतलब?
सम्पत्तिले म माथि रहेछ, म सम्पत्ति नभएको मान्छे, म जे पनि गर्नु सक्छु है, याद गर्नुहोस्।
ए
आयुश ठकुरी चाहिँ टुप्पोबाट पलाएर एकैचोटि उसमा पुगेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब जे भयो नि आमा भन्ने कुरा, आमा शब्द एउटा लिनु बित्तिकै आमाप्रति कतिसम्म ग्रहण हुन्छ मान्छेलाई, कतिसम्म त्यो चाहिँ एकदमै एउटा गर्व मान्छ होइन।
हो।
9-9 महिना कोखामा राखी चाहिँ कसरी हुर्काएको हुन्छ, कसरी शिक्षा दीक्षा दिएको हुन्छ हरेक पाइला पाइलामा होइन। त्यो कुराहरू चाहिँ सायद त्यो के भन्छ एलिजाबेथ कि समथिङ के भन्छ पाकिस्तानी एउटा मुसलमानसँग चाहिँ लभ गरेको, त्यो लभ गरिसके चाहिँ बिहामा परिणत भयो। त्यसले गर्दाखेरि आयुषले सायद त्यो कुराहरू बिर्से जस्तो लाग्छ, तर गलत हो एकदमै त्यो।
अब हिजो समाजले चिनेको एउटा छोरा आयुष सिंह ठकुरी अनि समाजले नै नचिनेको अर्को गिबिनाको भाइ, तर यति बेला गिबिनाको भाइको चर्चा हाई छ, आयुषको एकदमै तल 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 झरिरहेको छ। तपाईँले यो दुईटा छोरामध्ये दुवैलाई एक ढङ्गबाट दिनुपर्ने त्यो कुनै सम्झाउनु पर्ने शब्द भयो भने कसरी सम्झाउनुहुन्छ?
मैले सरस्वती एलायन्स गर्दाखेरि सबैले एलायन्स गर्ने हो होइन, आफ्नो तर्फबाट पब्लिकहरूले सायद सँगसँगै मैले पनि एलायन्स गर्ने हो। किनकि एउटा के भन्छ आयुश भनेको एउटा टिकटक मार्फत होइन एउटा टुप्पोबाट पलाएको मान्छे हो होइन। एउटा गिबिनाको भाइ भनेको एउटा दुःख सङ्घर्ष होइन, हरेक कुराहरू भिजेका मान्छे होइन। अनि त्यसले गर्दाखेरि आमा सँगसँगै अब दुःख कष्टहरू भोगिन् होला, उ गरिन् होला, एक्कासी एक्सिडेन्ट भयो अब गिबिनाको भाइ, अनि त्यसपछि त्यो चाहिँ अन the spot ऊ भयो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ डिसिजन गर्नु नसक्दाखेरि त्यो अवस्थामा पुगेको होला होइन। तर आयुषको कुरा गर्नु पर्दाखेरि होइन एकदमै गलत हो, मैले चाहिँ त्यो भन्न चाहन्छु, एकदमै गलत हो। यदि आयुश जस्तै नालायक छोराहरू जन्मिनु पर्यो भने यो धरतीमा बाँच्ने अधिकार छैन, म चाहिँ त्यही भन्छु। चाहे म होस्, चाहे तपाईँ होस्, चाहे एबिसिडी जेसुकै होस्, बाँच्ने अधिकार छैन। त्यस्ता मान्छेहरूलाई 100 डिग्रीमा चाहिँ 1000 डिग्रीमा चाहिँ उम्लेको पानीमा चाहिँ हाल्दाखेरि पनि रिस मेटिँदैन,
तपाईँहरू कसरी भन्दै हुनुहुन्छ?
बुझ्नुभयो नि।
तपाईँको पनि सम्मत सन्तान छ, छोराछोरी छ, तर एउटा छोराले गल्ती गरेको अर्थात् एउटा छोरीले गल्ती गर्यो भने त्यसलाई माफी दिनुपर्ने ठाउँमा तपाईँले उत्साह गर्दै हुनुहुन्छ?
उत्साहको कुरा नगर्नुहोस् होइन, उत्साहको कुरा नगर्नुहोस्। उत्साह दिएको होइन मैले, जसले पनि गल्ती गर्छ त्यसको प्रायश्चित गर्नुपर्छ। किनकि आयुश ठकुरीले अहिले करोडौँको चाहिँ बङ्गलामा बसेको छ, दुईजना बुढाबुढी, मैले पनि त्यो उनीहरूको भिडियो हेरौँ।
उसले कमाएको पैसामा बसोस्, तपाईँहरूलाई के डा?
ए त्यो छेनीको पैसा भन्ने, छेनीको आमा भन्ने शब्द, आमा भन्ने एउटा चाहिँ आमा भन्ने प्राणभन्दा प्यारो आमा र आमाको पनि प्राणभन्दा प्यारो छोरा, त्यो तपाईँको सयौँ गुणा हजारौँ गुणा तपाईँले चाहिँ के भन्छ किन्दा पनि पाउनुहुन्न क्या आमा शब्द भन्ने, त्यो कुरा गर्नुहोस् होइन।
हो।
त्यो के भन्छ पैसा सम्पत्ति पु गर्यो भनेर सम्पत्ति त आउँछ जान्छ होइन, यो रेखा पैसाको मुठीको खेल हो।
होइन।
तपाईँले अहिले जसरी आमाको महत्त्व बुझ्नु भएको छ, तपाईँ जत्तिकै छोरा अर्थात् आयुष पनि बुझ्ने छन् त, उनले चाहिँ नबुझेको होला र नबुझिकन बोले होला र तपाईँले अहिले आक्रोश पोख्दै हुनुहुन्छ उनीमाथि?
यो आक्रोश होइन, मैले आक्रोश छैन कहिले पनि। यो आयुष सिंह ठकुरीलाई सन्देश मैले पठाउँदैछु, यदि भोलिको दिनमा आमाप्रति आमा शब्द लिएर उसको आमाप्रति ढोगेर उ गरेर के भन्छ माफी मागेन र आमा शब्द भन्न बिर्सियो भने भोलि दिनमा त्यो आयुष्मान ठकुरीलाई ठाउँको ठाउँ चाहिँ के गर्नुपर्ने हो, त्यो गर्नु चाहिँ नपरोस्, त्यो आयुष सिंह ठकुरीसँग पुगोस् होइन। सामाजिक सञ्जालमा जे जति भने हाम्रो यो त्यो भनिरहेछ नि उनले, तर आमा शब्द उनले याद गरोस् क्या, उसको दिमागमा घुसोस्। अहिले पैसाको महलमा, पैसाको उसमा महलमा, करोडौँको महलमा चाहिँ नरमाओस्। एउटा अहिले एलिजाको उसमा चाहिँ उसको मायामा चाहिँ पुरा ऊ भएर चाहिँ ऊ नहोस् क्या, त्यो एलिजाको उसको मायामा चाहिँ माया बन्धनमा चाहिँ बाँडेर चाहिँ त्यो चाहिँ नसोचोस्, त्यति चाहिँ भन्न चाहन्छु आयुषलाई क्या।
अब उनले यसभन्दा अगाडि अर्थात् आफ्नो घर निर्माण गर्ने क्रममा आमासँग सल्लाह गरेको छ, आमाले मैले अन्तै बस्छु, म बस्दिनँ भनेपछि पो उनी एक्लै रूपमा बसेको हो त। तर यसैलाई विवाद बनाएर तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिले समाजमा भ्रम छर्न त भएन नि सर।
होइन, आयुषको आमाले त प्रत्येक आफ्नो सामाजिक सञ्जालमा या त उसको फेसबुक मार्फत, उसको के भन्छ टिकटक मार्फत मैले यो कुरा कहिले पनि मैले बाहिर नगरेको, मसँग कति पीडा थियो त्यही बाबाजुद पनि मैले हरेक कुराहरू चाहिँ सहेर बसेको। तर मेरो छोराले आफ्नै मुखले चाहिँ के ऊ पब्लिसिटी आफ्नो ठाउँमा थियो बनाइसकेको थियो, तैपनि अझै पनि पब्लिसिटी हुनुलाई उनले यो गरेको छ होइन, के हो यथार्थ। तर उनीहरू दुईजनाले जानोस् है कि होइन।
ए भनेपछि तपाईँले चाहिँ थाहा पाउनुभयो आफ्नो आमाको बदनाम गरेर आयुषले अझ धेरै पपुलारिटी बटुल्नु खोजेको हो?
मलाई 100% त्यो त 100% उनले एउटा घर बिल्डिङ बनाएको छ, मल बनाएको छ, अर्को मल थप्नुलाई बाध्य ट्रेन बनाएको हो कि होइन, त्यो पनि हुनसक्छ नि। तर त्यो भन्दैमा उसको आमामाथि चाहिँ चरित्रहीन गर्नु चाहिँ पाउँदैन क्या। सकेसम्म एउटा कानुनी दायरामा ल्याएर चाहिँ के हो यथार्थ सबैले बुझेर चाहिँ उसको छोराले चाहिँ कारबाही गरोस् होइन, त्यो म भन्न चाहन्छु क्या मैले चाहिँ।
तपाईँहरू जसरी अहिले उफ्रिरहनु भएको छ, बोलिराख्नु भएको छ, तपाईँकै कारण यति बेला एलिजाले नेपाल छाडेका छन्, नेपाल छाडेको छ सर।
तपाईँ सुन्नुहोस् है, उब्रेको चाहिँ होइन है, मनमा लागेको कुरा भन्नुहोस् होइन, उब्रेको होइन, उब्रेको सडकमा उब्रिरहेको छ, भोलिको दिनमा सडकमा पनि उब्रिने बाध्य हुन्छ नि त, उब्रेको चाहिँ नभन्नुहोस् है होइन।
होइन होइन ठिक छ, तर तपाईँहरूको आक्रोश होइन, तपाईँ जस्तो व्यक्तिहरूले नै यति बेला त्यसको प्रतिकार
उसको दिमागमा घुस, भेजामा घुसोस् भनेर चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ म भन्न गइरहेको छु त्यो आयुष ठकुरीको चाहिँ होइन, त्यो एलिजाबेथको एउटा मुसलमानको चाहिँ एउटा उसमा चाहिँ मायाजालमा चाहिँ नफसोस् होइन। एउटा नेपालीले आमाको भावना होइन, बाउको भावना, छोराको भावना, दिदीबहिनीको भावना त बुझ्नु सकेन भने एउटा इन्डियाको ऊ एउटा मुसलते छोरी हो ऊ पनि होइन, तर उनले चाहिँ कसरी के गर्ने, कसो गर्नुपर्ने उनले भूमिका खेल्नुपर्छ एलिजाले चाहिँ होइन। तर हुनु त मुसल्टेहरू भनेको यति निर्दयी हुन्छ, निर्दयी हुन्छ।
भनेपछि
नेपालमा त्यस्तो मापदण्ड भएको छैन। त्यो के भन्छ अरबको कन्ट्रीमा मान्छेले चटचटी काटिदिन्छ, एउटा चाहिँ के भन्छ दण्ड सजाय दिन्छ, मृत्युदण्ड दिन्छ होइन, त्यो दिन्छ।
मृत्युदण्ड होइन, त्यहाँसम्म पनि नजाउँ सर, त्यहाँसम्म पनि नजाउँ।
त्यसले गर्दा कठोर त्यो आयुष ठकुरीलाई कठोर बनाइसके जस्तो लागेछ हामीलाई चाहिँ होइन। मलाई लगायत भोलि दिनमा आयुष ठकुरीलाई म भेटेछु भने त्यही भन्न चाहन्छु क्या, त कुनै मायाजालमा नबस, आमा भन्न पवित्र माया प्रेम होइन, 9-9 महिना कोखामा राखी होइन, बामे सार्यो, कसरी के गर्यो होइन, शिक्षा दीक्षा दियो होइन। हिजोको दिनमा चाहिँ एउटा चाहिँ टिकटक लाइफमा आएर त्यो चाहिँ टिकटकको एउटा सामसँगमा आएर चाहिँ त्यो उयो भयो भन्दैमा दुनियाँ त्यो पनि केही पनि होइन। फेरि आयुष ठकुरीको त्यो केही पनि होइन, तर एउटा त्यतिसम्म पुग्नै नै थिएन 100% त्यो आयुष ठकुरी त। एउटा के भन्छ अरबियनसँग लभ परे पो सबै पब्लिकले मन परायो त, नत्र के मन पराउँथ्यो? भुत्र पनि मन पराएको थिएन, भुत्र पनि मन पराएको थिएन।
होइन, तपाईँहरू जस्तो ठिक छ, तपाईँ
म यही दिन ल अरू सामान्य मान्छे सामान्य तरिकाले टिकटक लाइफमा बस्नु त हामीले गर्छ, हामीले कति दुःख गरिरहेको छ, दुःख गरेकाहरू हरेक भिडियोहरू गर्दाखेरि मान्छेले हेरेर, तर एउटा ट्रोन बनायो क्या त्यो आयुष ठकुरी र त्यो उनले चाहिँ के भन्छ एलिजाबेल, अनि उसले मुख छोप्ने, आँखा देखाउने होइन, आँखा मलाई बोल्नु दिनुहोस् है पत्रकारज्यू,
ए आयुष र एलिजाको डाहा गर्दै हुनुहुन्छ? आयुष र एलिजाको तपाईँ डाहा गर्दै हुनुहुन्छ?
डाहा होइन, फेरि यस्तो डाहाको कुरा नगर्नुहोस् है, म भनिदिएको छु, डाहाको कुरा नगर्नुहोस् के।
डाहा लागेको होइन मैले, किनकि सामाजिक सञ्जालमा एउटा आमाप्रति होइन, एउटा भगवान्प्रति देवीप्रति चाहिँ उनले चाहिँ त्यो बिहेभ गरेको कारणले गर्दा यो शब्द राखेको मैले। म लगायत हजारौँले बोलेका छन् नि, आफ्नो टिकटक मार्फत लगा के भन्छ अपलोड गरेका छन् नि। मैले मात्र छोरी भने डा शब्द कहिले पनि नल्याउनुहोस् है पत्रकारज्यू, डा शब्द नल्याउनुहोस् कहिले पनि।
ल त्यसो भए तपाईँलाई अर्को प्रश्न,
यदि अर्को शब्द सोध्नु चाहन्छ म इन्टरभ्यू दिन चाहन्छु, नत्र यो डाको कुरा डा लाग्यो भने डा ऊ आफ्नो दुनियाँमा रमाउने, हामी आफ्नो दुनियाँमा दुःख सुख गर्ने, तर क्षणिक होस्, पैसा भन्ने चाहिँ क्षणिक।
ल ठिक छ, म तपाईँलाई अर्को प्रश्न, तपाईँहरू जस्तो ठिक छ सर, तपाईँहरू जस्तो व्यक्तिले आफ्नो मनमा लागेको कुरा सामाजिक सञ्जालमा पोखेकै कारण यति बेला एलिजाले नेपाल छाडेका छन्।
हजुर,
उनले भनेका छन् अङ्कल आन्टी जस्ता विभिन्न खालका शब्द प्रयोग गरेर ती व्यक्तिले हामी अर्थात् हाम्रो प्रगतिमा डाहा गर्यो, तिमीहरू खुट्टा तान्दै गरायो, योभन्दा ठुलो चेतावनी दिन्छु कि अब हामी झन् माथि जानेछौँ भनेर तपाईँहरूलाई त यति बेला धम्की दिएर उनी दुबई उडेका छन् त।
त्यो उसले गलत निर्णय गरेको छ, गलत प्रोसेस चालेको छ। ऊ आयुषले नेपालमा बाँच्नु छ होइन, नेपालमा बस्नु छ भने केही आमाप्रति चाहिँ आमा शब्द चाहिँ एउटा भेजामा गुचोस् होइन, केही भूमिका पनि खेल्नुपर्ने, के गर्नुपर्ने, उनले चाहिँ त्यो भूमिका खेलोस्। भोलिको दिनमा खुट्टा ढोगेर आमाप्रति के भन्छ माफ माग्नुपर्छ, उनले चाहिँ माफ माग्नुपर्छ। म उसको तपाईँको मिडिया मार्फत त्यो आयुष ठकुरीको मा पुगोस्, कानमा कानमा पुगोस्, बुझ्नुभयो नि?
पैसा कसले?
यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि ऊ काहीँ जाँदैमा डुबे जाँदैमा ऊ गर्ने पन्छिन्नु खोजेर कुनै हालमा पन्छिन्नु पाउँदैन। याद गर्नुहोस्, तपाईँको मिडिया मार्फत चाहिँ यो आयुष ठकुरी कुनै कुनामा नेपालको मुलुकमा होस् चाहे विदेशको मुलुकमा होस्, उनले सुनोस्, आमाको दर्जा दियोस्, भुइँमा ठोकेर होस्। शत्रु हो, शत्रुले त माफ गरिन्छ भने आफ्नो जन्म दिने आमाले माफ गर्नु सकिन्न।
उनको आमाले माफी दिइसके, अहिले माफी दिइसके त मेरो छोरालाई यदि तपाईँहरू माया गर्नुहुन्छ भने गाली नगर्नुहोस्, अर्थात् श्रद्धाञ्जली नदिनुहोस्।
हजारौँ हजारौँ गल्ती गरोस् न होइन। हो, मैले पनि त्यो उसको आमाले चाहिँ अपलोड गरेको मैले देखेको छु क्या। मेरो पो छोरा होइन, उनले पनि दुखेसो गरेको छ, मेरो पो छोरा होइन, अब मलाई गाली गरे पनि उ गरे पनि जे पनि सहन्छु, तर दुनियाँ सामाजिक सञ्जालले चाहिँ प्लिज गाली नगर्नुहोस् मेरो छोरा। अहिले पनि आँसु झारी झारी उसमा चाहिँ उसको टिकटकमा सामाजिक सञ्जालमा हरेक कुरामा आइरहेछ। म आयुषले बुझ्नु पऱ्यो नि त होइन। यदि ठाउँमा आउनु सकेन र उ गर्नु सकेन, हामी छौँ क्या, हामी छौँ, आयुषलाई के गर्नुपर्ने होइन?
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
दुई
ठिकै निकै जङ्गिनु भयो, के चाहिँ गर्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ?
होइन, जङ्गिने होइन कि आमाको दर्जा दिएन भने कि त म आमाको दर्जा लाइफभरि नै मर्ते दमतक दिनु सक्दिनँ भन्नु पर्यो। यदि आमाको दर्जा दिनु सक्दिनँ, मेरो आमा होइन, मेरो आमाले मलाई चाहिँ म माथि चाहिँ कर्तव्य गरेको छैन, केही गरेको छैन, शिक्षा दीक्षा दिएको छैन, व्यवहार चाहिँ यो रोडमा लिएको छ भन्ने भन्नुहोस्। आयुष तपाईँको मिडियम बाहेक पनि अरू मिडियामा भन्नुहोस्, हामी आमाको दर्जा दिन्छौँ, आमाको दर्जा दिएर चाहिँ आमाको महत्त्व दिन्छौँ क्या त्यो आयुष्मान ठकुरीको आमाप्रति चाहिँ होइन। धन सन सम्पत्ति ऊ नभए भावनात्मकले चाहिँ हामी आमाको दर्जा दिन्छौँ, याद गर्नुहोस्, बुझ्नु।
के छ तपाईँसँग? उनी त विवाहित हुने अनि अरूसँगै रमाइरहेका छन्, तपाईँले चाहिँ म आयुषको आमालाई चाहिँ म आयुषको आमाको दर्जा दिन्छु भनेर ब्रुक ब्रुक सामाजिक सञ्जालमा उफ्रिनुको कारण चाहिँ के?
ए बाबा, तपाईँ के कुरा गर्नुभयो फेरि? फेरि तपाईँले मेरो हैसियत खोजेको हो?
अनि कसै
के छ भन्नु कुरा? अघि नै भनिसकेँ, हामीसँग धन सम्पत्ति हरेक कुराहरू नभए पनि एउटा चाहिँ आमाको दर्जा दिन्छौँ होइन, एउटा आमाको महत्त्व के हो रहेछ भनेर त्यो देखाउँछौँ, त्यो ठाउँ चाहिँ दिन्छौँ भनिरहेछ, के छ भनेर तपाईँले सोधिदिने?
होइन, तपाईँले जसरी भन्नुभयो कि उनले चाहिँ गल्ती नै गरेको, यदि उनले सक्दैन भने म यहाँ गर्छु त्यहाँ गर्छु भन्दै गर्दा त तपाईँमाथि प्रश्न उठ्ला त।
ए बाबा, आमाप्रतिको सम्मान, आमाप्रतिको ग्रहण, आमाप्रतिको दायित्व एउटा छोरा भइसकेपछि गर्नुपर्ने, छोरी भइसकेपछि ऊ गर्नुपर्ने होइन। हजारौँ त्यो चाहिँ के भन्छ आमाप्रति भने कति ग्रहण गर्छन् होइन, म लगायत अरू छन्। हाम्रो आमाहरू अहिले त्यो ठाउँमा छन्, हाम्रो अहिले काठमाडौँको ठाउँमा चाहिँ राख्छौँ बस्छौँ, तर आमाहरू चाहिँ आउँदाखेरि चाहिँ हाम्रो घरमा बस्नुहुन्न होइन, त्यो ठाउँमा रमाउने उ गर्ने भएको हुन्छ। तर पनि हामीले चाहिँ आमा आमा भनेर राख्नु खोज्छौँ, तर आमा एक दिन फोन नहुँदाखेरि होइन, आमाहरू दुई चार दिन नबस्दाखेरि हामीलाई कस्तो हुन्छ, महसुस हुन्छ होइन, संसारै छैन, केही छैन, अन्धकारमा छौँ जस्तो लाग्छ।
त्यो तर त्यो आयुषले चाहिँ महसुस गर्नु पऱ्यो नि। दुई चार पैसा दुई चार लाख चाहिँ त्यो के भन्छ आयुषले के भन्छ टिकटक मार्फत कमाएर होइन, त्यो माहौलमा बसेर उ गरेर चाहिँ के बिर्सिनुहुन्छ? बिर्सिनु हुँदैन नि। अझै पनि त्यो आयुष ठकुरीलाई म च्यालेन्ज दिन्छु, आमा मेरो होइन, मलाई यो अवस्थामा ल्याएको, यो रोडमा छोडेको, यो त्यो गरेको भन्यो भने आमाको दर्जा दिने हाम्रो कर्तव्य म गर्छु, म गर्छु। हुक्का काका हुक्का काका गर्छ क्या, 100%।
के गर्नु, के छ तपाईँको हैसियत तपाईँको हैसियत चाहिँ के छ?
के गर्ने बहुकिसिमले आठ होइन, एउटा हैसियतको कुरा नगर्नुहोस् कि, हर्गज माया ममता दिने त्यो ठाउँमा के गर्नुपर्ने उ गर्ने, माया त दिनु सक्छौँ नि। दुई चार साग खाउँला, दुई चार साग गर्ने दुःख सुख गर्ला, खानु नभए भने पानी खाउँला, हरेक कुरा हुन्छ नि। त दिनैपर्छ, बङ्गलै खडा गर्नुपर्छ।
भनेपछि
मान्छेले एउटा प्लास्टिक टाँगेर टनेल टाँगेर पनि जिन्दगी गुजारा चलेका छन् होइन। उसलाई अहिले आयुषको आमालाई त्यो बङ्गलामा लगोस् त, महलमा लगोस् त, सुख हुन्छ? हुँदैन नि। मैले यदि माया ममताले उसको आमालाई ल्याएँ भने त त्यो एउटा टहरो, एउटा छाप्रो चुने एउटा के भन्छ टहरोमा पनि बस्नु सक्छ नि त। मायाको सब चिज क्या, पैसा भएर के हुन्छ होइन।
ए तपाईँ आयुषको आमालाई विवाह गर्ने तयारी गर्दै हुनुहुन्छ,
म कुन शब्दमा तपाईँले उ गरौँ?
तपाईँले के भन्नुभयो त?
विवाह के विवाह कुरा आमाको ठाउँमा राख्छ, आमा शब्द भन्ने कुरा याद गरौँ भनिरहेको छु।
उनी हो
विवाह कहाँबाट विवाह ल्या?
होइन, तपाईँले जसरी भन्नुभयो नि, आयुषले यदि आमा स्वीकार्न सक्दैन
यो यति गाली गर्नु शब्द पर्ने भए म यति तपाईँलाई यतिखेर कहाँ पुऱ्याइदिन्थेँ, मलाई मात्र थाहा छ क्या। विवाह कुरा, म विवाहित मान्छे हो, आमाको ठाउँमा आमाको शब्दले गर्दाखेरि म के गर्नुपर्छ कसो गर्नुपर्छ म गर्छु भनिरहेको छु त।
होइन,
बिहाको एकाएकी कहाँबाट बिहाको एक
मलमा नसके नि म घरमा ल्याउला, साग पिठोसँगै खाउला, बसाउला, खुसी दिउँला भन्नुको का?
त्यसको अर्थ त मैले त बिहे गर्छु भनेको त होइन नि त। आमाको दर्जा राख्छु, आमा ठाउँमा राख्छु भनेको नि त होइन।
होइन, सोध्न त पाइयो त, सोध्न पाइएन? मैले सोधेको जवाफ नै दिने ठाउँमा तपाईँ हुनुहुन्छ, मैले सोध्न पाइएन?
पाउनुहुन्छ, तर किनकि आमाको दर्जा दिन्छु भन्नु साथै तपाईँले त्यो के भन्छ त्यसको चाहिँ विपरीत एन्सर गर्ने चाहिँ तपाईँको अधिकार के छ होइन?
होइन, हामी
एक्कासी विवादमा परिणत गर्ने होइन।
मेरो पेसा र धर्म नै शङ्का गर्ने हो, शङ्का गरेको ठाउँमा
भोलिको दिनमा सामाजिक सञ्जालमा तपाईँ मिडिया मार्फत जानेछ, राम्री छ ऊ छ भनेर चाहिँ यसले चाहिँ ऊ गर्यो भन् त्यो कमेन्ट पनि आउनु सक्ला, त्यो नआओस् होइन। हुनु त एउटा ब्युटी प्याजेन्टमा एउटा मिस जस्तो एउटा एबिसिडी के छ ब्युटी प्याजेन्ट नै मैले भन्छु होइन, हामीले पनि प्रोग्राम चलाएको। तर त्यो उसमा चाहिँ भाग लिएको रहेछ हरेक ऊ कुन पोजिसनमा यथार्थ मैले भनेको छैन, त्यो ठाउँमा पनि उ गरेको रहेछ, राम्री छ, ब्युटी छ, आफ्नो ठाउँमा छ। तर त्यसको मतलब कि तपाईँले बिहे गर्नुलाई उ गर्नुलाई चाहिँ त्यो शब्द ननिकाल्नुहोस् है पत्रकारजी, मैले भनिरहेको छु। मैले त त्यो शब्दले मैले त अहिले यतिखेर तपाईँ क्यामेराहरू कहाँ पुगिसक्थ्यो तपाईँसँगै, तर त्यस्तो कुरा चाहिँ नगर्नुहोस् क्या म माथि, बुझ्नुभयो नि।
ठिक छ। अब यो यो तपाईँ र मेरो झगडा भन्दा पनि हामीले यो कुरालाई कसरी बुझ्ने, तपाईँ आफै कलाकार भएको हिसाबले कलाकारले कसरी आम जनतालाई कसरी प्रस्ट्याउँछ ताकि यस्तो घटना नघटोस् भन्ने सन्देश तपाईँको के रहन्छ?
हरेक सामाजिक सञ्जालमा त्यो कस्तो भने दुःखदायीहरू आइराखेको हुन्छ, उ गरेको हुन्छ, ट्रोन बनेको छ उहाँहरू दुईजनाप्रति होइन, एकअर्कामा डोरी चलिरहेको छ। एउटा आयुषले आफ्नो टिकटक मार्फत चाहिँ अपलोड गरिरहेको छ, एउटा आफ्नो के टिकटक मार्फत आयुषको आमाले चाहिँ उ गरिरहेको छ। तर आइन्दा यत्रो मिडिया मार्फत पनि हजारौँले उनलाई आयुष नै दोष दिइरहेको छ। तर यदि उसको भेजामा अहिले पनि त्यो आयुषको भेजामा घुसेन, उसको बुढीको मात्र कुरा सुन्यो भने सामाजिक सञ्जालमा के के हुन्छ याद गर्नुहोस् होइन। किनकि त्यो सामाजिक सञ्जालमा एउटा भ्रम छर्किसकेको त्यो आयुषले, यति याद गर्नुहोस्।
ठिक छ, अब उनले गल्ती गरे होला।
होइन, सकेसम्म अहिले पनि केही बिग्रेको छैन, आमा भन्ने स्वीकारोस्। बर्थडे सेलिब्रेट पहिलाको चाहिँ गरेको पनि देखाइरहेको छ, कति खुसी थियो कति के थियो होइन पहिलोचोटि। तर अहिले बर्थडे विस गर्दाखेरि चाहिँ उसको के भन्छ आयुषले चाहिँ के भन्छ उठाएन, रिसिभ गरेन, उसको बुढीलाई रिसिभ गर्नु दियो भनेर त्यहाँ देखाइरहेको छ सामाजिक सञ्जालमा। त्यो नहोस्। यदि आयुषले यो उसको दिमागमा भेजामा घुसेन भने मै ठिक पार्छु है, मै ठिक पार्छु, याद गर्नुहोस्।
ए तपाईँको मतलब
सम्पत्तिले ऊ माथि रहेछ, म सम्पत्ति नभएको मान्छे, म जे पनि गर्नु सक्छु है, याद गर्नुहोस् होइन।
ए तपाईँको मतलब बुहारीले सासू भड्कायो अर्थात् छोरा भड्कायो भन्ने।
जे पनि हुनसक्छ, त्यही र त ऊ भइराखेको होइन। कहिले पनि छोरा मान्छेले आफ्नो बुढीको कुरा सुन्नै हुँदैन क्या, सुन्नै हुँदैन। यदि राम्रो मान्छे सुने पनि गलत अर्थमा लाए पनि होइन ठिक छ ठिक छ भनेर सम्हाल्नुपर्छ पर्ने। मेरै बुढीको म कुरा सुन्छु, सुन्दिनँ नि होइन।
मेरो आमाहरूले चाहिँ बुहारीको चाहिँ कुरा लायो गऱ्यो भने म सुन्छु, सुन्दैन नि त। जे पनि मेरो के भन्छ जन्म दिने आमा हो नि त। जब मेरो आमा स्टिल मर्ते दमतक मसँग हुन्छ नि, जीवित रहन्छ नि, तबसम्म मेरो बुढीहरूको कसैको पनि म कुरा सुन्दिनँ, आमाकै कुरा सुन्छु क्या। याद गर्नुहोस्, म लगायत मेरो बुढीको पनि मेरो कुरा सुन्छ र आमाको कुरा सुन्छ, याद गर्नुहोस्।
भनेपछि एउटा श्रीमानले श्रीमतीको कुरा सुन्नु भएन, तर एउटा छोराले आमाको कुरा चाहिँ सुन्नुभयो, यहीँ देखियो त मतभेद।
होइन, मतभेदको कुरा होइन क्या, आमा भनेको आमै हो। चाहे अब कति कुराहरू आमाले गल्ती गरिरहेको छन्, कति कुराहरू गरिरहेको छन् होइन। आमा भनेको कसरी कमेन्ट्स गर्ने, कसरी सम्झाउने, बुझाउने भूमिका त खेल्नु परेन।
आमा त्यही नारी होइन जो तपाईँको श्रीमती जस्तै, तपाईँको बहिनी जस्तै, तपाईँको चेली जस्तै एउटै होइन र?
भूमिका
आमा, बुहारी, छोरीलाई एउटै दर्जा। आमाको कुरा सुन्न हुने तर श्रीमतीको कुरा सुन्न नहुने किन?
मैले पत्रकार
कस्तो यो तपाईँ कस्तो समाजमा हुनुहुन्छ अझै?
समाज कस्तो कुरा, कस्तो क्वेसन गर्नुभयो तपाईँले?
मैले तपाईँलाई भने कि श्रीमतीको कुरा नसुन्ने तर आमाको कुरा सुन्ने भनेपछि तपाईँले आफ्नै श्रीमतीलाई जीवनसाथी अथवा जीवन सङ्गिनीलाई चाहिँ हेला गर्दै हुनुहुन्छ भनेर नबुझे भएन?
तपाईँ क्वेसन अनुसार नि यो पब्लिकले मलाई गाली गर्छ 100% मलाई थाहा छ। विभिन्न मिडियामा योभन्दा पहिला पनि गरिरहेछ। तर निष्पक्ष तरिकाले म बहस गर्ने, निष्पक्ष तरिकाले म बोल्ने मान्छे हो, बुझ्नुभयो नि पत्रकारज्यू। मैले गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो होइन। 100मा 100 मेरो श्रीमती हुँदैन, 100मा 100 मेरो आमा पनि हुँदैन होइन।
हो।
त्यसले गर्दाखेरि होइन त्यो कुरामा चाहिँ के गलत सही, के गलत के सही भन्ने कुरा चाहिँ एकदमै निष्पक्ष तरिकाले क्यालकुलेसन गरेर चाहिँ आमा पक्ष चाहिँ लिनै पर्छ होइन। कुनै कुराहरू चित्त नबुझेको कुरा हुन्छ, कन्भिन्स गर्नु त सकिन्छ नि, त्यो कुरा हो नि त होइन।
भनेपछि आमालाई
बुहारीले गलत गरिरहेको छ भने यस्तो हो होइन, आमाले गलत गरिरहेको छ त्यो हो। तर आमा पहिला हो कि बुहारी बुढी पहिला हो, यो याद तपाईँ भन्नुहोस् ल। आमा पहिला हो कि बुहारी पहिला? ल भन्नु, आमा हो नि त, जे
आमा, तर ती आमा पनि कसैको बुहारी थिए होला त।
हो नि, त्यही अनुसार भूमिका खेल्दै आइरहेको हुन्छ नि होइन। त्यही अनुसार भूमिका खेल्दै आउनुहुन्छ। त्यो आमाले त कहिले पनि गलत बाटोमा पठाउँदैन, त्यो कुराहरू हो क्या होइन। राम्रै होस् राम्रै होस् छोरा बुहारीको भनेर चाहिँ लागिपरेका हुन्छन्। र अझ पनि अब आयुषको चाहिँ आमा त धेरै शिक्षित रहेछ यसो हेर्दाखेरि होइन, हरेक कुरामा चाहिँ एक्टिभ रहेछ, हरेक कुरामा चाहिँ भरिपूर्ण भएको रहेछ। के चाहिँ नपुगेको त त्यो आयुषलाई? अनि के चाहिँ नपुगेको, के कुरामा चाहिँ उ भएको होइन?
ठिक छ,
अहिले पनि दुबईको कुरा के भन्छ, म पछि आउँछु, पछि ल्याउँछु, पछि ल्याउँछु भनेर भनिरहेछ। उनलाई धेरै चित्त दुखाएको रहेछ नि त होइन।
हो,
बिहे हुनुभन्दा अगाडि बिहे बन्धनमा बाँडेको देखिने अहिले पनि कुरा उठाइरहेछ नि होइन। र पनि अहिले सामाजिक सञ्जालमा मेरो छोरालाई के भन्छ धेरैले गाली गरिरहेछ। म आमा भएर म सहने क्षमता छु, क्षमता छ होइन, अझै सहन्छु, तर आइन्दा गाली नगर्नुहोस् भनेर उसको छोरा पछि लागिरहेछ होइन। उसको छोराले जेसुकै भनोस्, उ गरोस्, बिहे गरेको छोरा छ अरे, दुनियाँ इत्यादि छ भनेर उसको छोराले चाहिँ आरोप लागिसकेको छ। तर कुनै केटासँग बसेर मेरो छोरा छ भने औँलायोस्, मेरो छोराको लागि म के गर्नुपर्छ भनेर छाती ठोकी ठोकी रुएको छ त त्यत्रो। तपाईँले देख्नुहुन्न छोराको लागि त्यत्रो भनेर पनि उसको छोराको लागि एक्सक्युज मागिरहेछ, उ गरिरहेछ, हरेक कुरा निहुरिन चाहन्छ भने आयुष निहुरिन नसक्नुको कारण के त?
ठिक छ, मैले देखेँ। त्यसो भए
त्यही मुसल्टे होइन, मुसलमान के बिहे गरे हो, त्यही कारणले होइन। किन फसल चाहिँ देखिन्छ नि उनका उसको अझै पनि सामाजिक सञ्जालमा गाली गरिरहेछ त दुनियाँले गाली गर्यो, उ गर्यो, मेरो छोरालाई चाहिँ गाली नगर्नुहोस्, उ गर्नुहोस्, म आमा भएर सहन्छु भनेर भनिरहेको ठाउँमा उसले चाहिँ के भन्छ एक्सक्युज नदिनु कारण आफ्नो आमाले के त बाँकी रह्यो?
हो, ठिक छ। त्यसो भए तपाईँले जसरी ठिक छ हुक्का काका,
त्यो महलमा उ गरेर टुप्पोमा फल पलाएको मान्छे के के एउटा उखान्नुहुन्छ नि, त्यसै गरी आयुष पुगेको क्या, बुझ्नुभयो नि।
त्यसो भए उनको आमाले
ऊ ट्रोन बनाएर अझै पनि एउटा महलमाथि अर्को महल थप्ने विचार होला नि, राजदरबारमा बनाओस् न, उ गरोस् न, अहिले कसले हेर्छ? हेर्दैन नि त। हुन त यो हाम्रो नेपाली समाजमा त्यस्तो हरेक कुराहरू चाहिँ के भन्छ ऊ भइरहेको ठाउँ हो होइन। किनकि राम्रो कुरा त हेर्ने हेरेर नराम्रो कुराहरू मात्र हेर्छन् मान्छेले, ड्याङ ड्याङ गिफ्ट हानिदिने हरेक कुराहरू गर्ने। तर सङ्घर्ष गरोस् त्यो आयुष्मान ठकुरीले चाहिँ भोलिको दिनमा रोडमा आउनु नपरोस्, आमाको श्राप लागेर चाहिँ रोडमा आउनु नपरोस् क्या, त्यही सन्देश दिन चाहन्छु। आमाको महत्त्व माया भन्ने कुरा उनले चाहिँ बुझोस् होइन?
ल ठिक छ, त्यसो भए तपाईँको भिडियो हेरेर आयुषले चाहिँ के सिक्ने? उनको आमाले त माफी मागिसक्यो, केही बोल्नु छैन, तर आयुषलाई चाहिँ के सन्देश दिनुहुन्छ त्यसपछि बिदा हौँ।
होइन, आयुषले चाहिँ आमा आमा शब्द भन्ने चार शब्दको शब्द उसको दिमागमा भेजामा अहिले पनि घुसोस् क्या होइन। आमा शब्द भन्ने भिजो, अनि त्यसपछि के लासन पोषण उ गरौँ, कसले पालेको हो कि के पालेको कि मेरो आमैले उ गरेको भनेर चाहिँ यो ठाउँमा ल्याएको भनेर चाहिँ उसलाई दिमागमा घुसोस् र एक्सक्युज मागोस् क्या, मैले जे जति गरेँ उ गरेँ त्यसको लागि क्षमा प्रार्थी छु भनेर ढोगोस्। त्यसपछि चाहिँ आयुष्मानले मुक्त पाउँछ, नत्र मुक्त पाउँदैन। त्यति नभनेसम्म मुक्त पाउने। उसको आमाले त दुनियाँ दिवाना कमेन्ट पढेर उ गरेर मिडियामा हेरेर चाहिँ उनले चाहिँ मेरो छोराले यो गर्यो भनेपछि त उनले पनि यो गर्नु पऱ्यो नि।
हो
यदि अझै पनि त्यो एलिजाकै कुरामा लागेर हरेक कुराहरू चाहिँ त्यो मलमा पुगेर त्यो संसारै बिर्स्यो, आमाले बिर्स्यो भने त्यही ठाउँमा अझै पनि हामी आमाको दर्जा दिन्छौँ उसको आमालाई, त्यो बुझ्नुभयो नि।
ठिक छ, तपाईँले जुन एउटा आक्रोश मनको पीडा सँगसँगै आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त, धन्यवाद।